भिक्टिम होइन त, त्यसकै आवाज उठाइरहेको थियौँ। र मैले अहिले दाईलाई धेरै भन्न सकिनँ, दाईसँग पहिलो भेट हो मेरो। म पहिलो कुरा चाहिँ उहाँ सिडिओ कार्यालय जानुभएको रहेछ, गृह मन्त्रालय जानुभएको रहेछ। म एकचोटि काठमाडौँको सिडिओ साहबसँग समन्वय गर्छु, के भएको रहेछ, उहाँको कुरा के थियो, डकुमेन्टेसनहरू पनि होला, उहाँले के देखेर गर्न सक्नु भन्नु भएन। त्यस पछाडि फर्दर मैले के बोल्ने के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई पछि भन्छु।
यो तपाईँ जस्तो शोभा पाठकलाई चाहिँ एउटा आरोप लाग्ने गर्थ्यो क्या, यो माइती घरमा भएका पीडितलाई उचाल्नु अनि त्यहाँपछि चाहिँ यस्ता चाहिँ हटकण्ड गर्न लाउने भन्ने थियो। तपाईँले धेरै महिलाहरूको पीडा बोलिरहँदा आज पुरुष आफै पीडामा रहेछ नि त होइन। अब शोभा पाठक भनेको महिलाको लागि मात्र होइन, पुरुषको लागि पनि आवाज उठाउने हो भन्ने चाहिँ अब तपाईँले चाहिँ त्यो आवाज दिलाउनुहुन्छ।
हजुर, मैले दिलाउँदै आए पनि त्यहाँ बोलेको पनि त्यहाँ कोही आउन सक्नु भएको थिएन। अस्ति एकजना अस्ट्रेलियाबाट एउटा भर्खरको युवा चाहिँ भिक्टिम भएँ म श्रीमतीबाट भनेर आउनुभयो, दिदी भनेर यति धेरै आत्तिएर आउनुभयो कि म यहीँ हुन्छु, तपाईँ नआत्तिनुहोस् भनेर भने। कुरा गर्दा तपाईँ के गर्ने भन्दाखेरि दिदी म पहिला चरण चाहिँ भित्री रूपमै मिल्छु, मेरो नि साथीभाइ छन्, मेरो नि लाज हुन्छ, मैले लभ गरेर बिहे गरेको भएन भने मलाई साथ दिनु है भनेर भन्नुभयो। आज दाइ चाहिँ आफै खुलेआम मिडियामा आउनु भएको छ। म यो नि कि महिला पुरुष होइन क्या, हामी बराबर हो क्या, विन विन हो क्या। एउटा हात पुरुष हो भने अर्को हात चाहिँ महिला हो। हामी दुईजना बराबर इक्वालिटीमा जानुपर्छ। जे कुरा गर्न पनि जो पनि भिक्टिम हुनसक्छ, महिला मात्रै जहाँ पनि भिक्टिम हुने छ त। आज दाइ कसरी सडकमा आउनुभयो, उहाँको लागि पनि शोभा पाठक हो भनेर भन्न चाहन्छु। यति हो।
तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ नि त, तपाईँलाई जस्तो शोभा पाठकलाई सामाजिक सञ्जालहरूमा धेरै नै आरोप लाग्छ नि त, धेरै गाली गलौज गर्छन्।
सुन्नु न, एउटा मेरो लास्ट प्रश्न,
यस्तो छ, त्यति धेरै गाली छैन।
सुन्नु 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 न, तपाईँले लाग्थ्यो, तपाईँले पनि धेरै हेर्नु भएको थियो होला, तर आज तपाईँको अगाडि उहाँ महिलाको लागि मात्र बोल्ने भन्ने त्यो चाहिँ धेरैलाई आवाज उठ्थ्यो नि त मनमा। तर तपाईँलाई कस्तो लाग्यो शोभा पाठकले चाहिँ यसरी तपाईँलाई पनि न्यायको ढोका खोलिदिन्छु है भन्दा साँच्चीकै कस्तो लाग्यो?
शोभा पाठक दिदीलाई कस्तो मान्नुभयो सरले?
मलाई चाहिँ कस्तो लाग्यो भन्नु छ भने मेरो लागि म अन्यायमा परेको मान्छे, म पीडित मान्छे एउटा, मेरो पछाडि बोलिदिने मान्छे कोही नहुँदाखेरि एकजना मैले अगाडिदेखि देखिरहेको र दिदीले त मलाई चिन्नुहुन्थेन, म त दिदीलाई चिनिरहने रहेको मान्छे हो पनि। अब कसले कसलाई चिनेर साथ दिए, अब त्यसले गर्दाखेरि मेरो पक्षमा चाहिँ मेरो आवाज उठाइदिन दिदी बाहेक अरू कोही छ जस्तो नि मलाई लागेन। र मेरो आश भरोसा भनेकै शोभा दिदी हुनुहुन्छ। मलाई मर्नबाट जोगाइदिनुहुन्छ, यो दुईटा नानीलाई टुङ्गा हुनबाट जोगाइदिनुहुन्छ भन्ने मलाई एउटा धेरै ठुलो आश र विश्वास भएर म आज शोभा दिदीलाई खोज्दै आएको मान्छे।
यस्तो छ, तपाईँहरूले मलाई सोध्नुभयो एउटा कुरा बुझ्नुहोस्। अब दाइलाई मैले लिएर आएको हो त उचाल्न?
होइन,
2 दिन भयो उहाँले मलाई हिजोदेखि फोन गर्नुभएको थियो, मैले भ्याउँदै भ्याइनँ भ्याउँदै भ्याइनँ। अहिले त म पानीमा रुच्दै भए पनि जानुपर्छ। दुईवटा बच्चा लिएर माइतीघर मण्डलामा कोही एउटा पुरुष बस्छ भने म जानै पर्छ भनेर म आएको। यहाँ माइतीघरमा बस्ने महिलाहरू हेर्नुहोस् त कहाँ कहाँ छन्, कोही वीरगन्जका छन्, कोही दाङका छन्, कोही धनगढीका छन्, कोही कहाँ कहाँ छन्। अनि यो सबै मैले लिएर आएको हो, शोभा पाठक घरभित्रबाट थुतेर ल्याएर यहाँ बस है भनेर भनेको हो त।
भेराइटी छ
कति सान्दर्भिक क्वेसन हो यो, होइन भन्नुहोस् त तपाईँहरू आफै।
होइन,
आफ्नो पीडा लिएर आउनुहुन्छ बाबा, उहाँहरूको आवाज सुन्ने मान्छे नभएपछि म एउटा सचेत नागरिकको हैसियतले, अर्को कुरा म सोसियल वर्कमा काम गर्दै आएको, अर्को त्यति मात्रै नभइकन म पोलिटिसियनको हैसियतले पनि म जनताको लागि सेवा गर्छु भनेर जनताको घर दैलो गएको मान्छे, भलै मैले हारेँ होला, म हार्दा चाहिँ जनताको मान्छे होइन त, जित्दा मात्रै मान्छे हो। मैले सकेको पहल त गर्नुपर्छ भनेर मेरो मानवताले दिएर मात्रै म यहाँ आएँ।
आज तपाईँले खुलासा गर्नुभयो कि आज चाहिँ खुलस्त भयो क्या धेरैलाई, जुन आरोप तपाईँलाई लाग्थ्यो नि त्यो आरोप यो उहाँ चाहिँ जो पुरुष आउनु भएको थियो नि, तपाईँलाई बार बार फोन गरेर आउनुभयो नि, खुलस्त भयो।
धेरै लाग्थ्यो आरोप।
यहाँ शोभा पाठकले उचालेर आएको होइन क्या, साँच्चीकै पीडामा परेर आएको भन्ने चाहिँ आवाज त भयो नि त सबैलाई होइन।
हजुर, एकदमै यस्तो हो, दाई पीडामा नपरेको भए कम्पनी चलाएर बसेको मान्छे, दुईवटा बच्चा हेर्नुहोस् सिक्पेस लुगा लाएर पानीको यत्रो धारा परिरहेछ, अनि सडक सडकमा हिँड्नुहुन्छ त पक्कै पनि हिँड्नु हुँदैन होला नि त। जो भिक्टिम छ त्यो सडकमा आउँछ, रियल भिक्टिम सडकमा आउँछ। न्याय नपाइकन नउठ्नु कुरा फरक कुरा हो, न्याय पाएर पनि नउठ्नुमा फरक कुरा हो, तर भिक्टिम त भिक्टिमै हो नि त। यति कुरा त दुई मत छैन। अनि सरकारले यो गर्यो त्यो गर्यो, सरकारको लागि मैले जति सहयोग कसले गरे होला त? ल एकजना तपाईँहरू भनिदिनुहोस् त, सरकारलाई समर्थन कति गरिरहेको छु, राम्रो काम गरुन्जेलसम्म वाह वाह गर्छु, नगरेको दिन पहिलो गोली म खान्छु क्या सिंहदरबारको गेटमा म जान्छु।
यो बार बार भनिरहनु भएकै छ तपाईँले, हामी सुनिरहेकै
अनि
जस्तो तपाईँले त्यो सरकारको समर्थन गरिरहँदा ज्ञानेन्द्र शाहीले क्या अस्ति भर्खरै मात्र जापान बसेर यो अलिकति साङ्केतिक रूपमा चाहिँ विरोध गर्नुभयो नि त, र यो खरानी ग्याङ
छौँ,
साङ्केतिक होइन अभिव्यक्ति दिँदै गर्नुभयो।
अभिव्यक्ति दिनुभयो, साङ्केतिक दिनुभयो नि त, एउटा पार्टीलाई लक्षित नाम त भन्नु भएन, त्यस लक्षित गरेर भन्नुभयो नि त, खरानी ग्याङ
लाइभमै आउनुभयो।
नामै भन्नुभएको थियो, तपाईँले सुन्नु भएर हुन्छ।
घन्टे ग्याङ, देश जलाउने भन्नुभयो क्या,
उहाँको इङ्ग्लिसै म तपाईँलाई सुनाइदिन्छु। उहाँले नामै तोकेर with this Sudan Gurung भनेर भन्नुभएको छ कि गृहमन्त्री भन्नुभएको छ।
टिओबीको ग्याङ पनि भन्नुभएको थियो क्या।
अब त्यो त
अब यो धारणा खास तपाईँलाई कस्तो जायज छ?
यता सुन्नु, यो गैर जिम्मेवारी हो, यो चाहिँ एउटा पार्लियामेन्ट मेम्बरले बोल्ने अभिव्यक्ति होइन। यसको चाहिँ घोर भर्सना र निन्दा गर्छु र कानुनी कारवाहीमा उभ्याउनुपर्छ। तपाईँहरूले कसैको भिडियो प्रसारण गरेकै भरमा तपाईँहरूलाई साइबर लाग्ने अनि ज्ञानेन्द्र शाही पार्लियामेन्ट मेम्बरले कानुन बनाउन गएका यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिँदाखेरि छुट हुने हुन्छ, यो कदापि हुँदैन। यो सरकारलाई भन्छ।
भनेपछि अब सरकारले पक्रिन सक्ला त ज्ञानेन्द्र शाहीलाई पक्रन्छ?
ज्ञानेन्द्र शाहीलाई 50औं पटक पक्रिसके हो अरू सरकारले।
अब फेरि पक्रन्छ यही अभिव्यक्तिको कारण।
अब त झन् यस्तो छ, अभिव्यक्तिका कारण होइन, उहाँ जनताको आवाज बोल्छु, जनताको विकासको लागि बोल्छु र प्रवृत्तिको विकास गर्छु, जनतालाई सुशासन ल्याउँछु भनेर गएको मान्छे आफै एउटा जिम्मेवार व्यक्ति पार्लियामेन्ट मेम्बरले यस्ता अभिव्यक्ति दिनु कतिको औचित्य थियो तपाईँ मलाई भनिदिनुहोस्।
तर सुन्नुहोस् न, उहाँले
यस्ता गैर जिम्मेवारी तथ्यहीन दिन पाइँदैन। यदि बोल्नु थियो, दम थियो भने म त भन्छु कायरता हो हाम्रो सुध के अरे उसको ज्ञानेन्द्र शाहीको कायरता हो। यदि राइट मान्छे त प्रेस मिट के गर्न किन सकेनन् तथ्यको आधारमा थियो भने? नेपाल हुँदा किन बोलेनन् ज्ञानेन्द्र शाही? पार्लियामेन्टको हाउसमा जाँदा किन बोलेनन् ज्ञानेन्द्र शाही? प्रश्न तपाईँहरूले गर्ने हो, हामीले गर्ने हो प्रश्न। दम छ त्यो हाउसमा के शोभा पाठक गएको छ ज्ञानेन्द्र शाही हुन्छ।
अनि सुन्नु न, ज्ञानेन्द्र शाहीले अभिव्यक्ति दिएको भरमा ज्ञानेन्द्र शाहीलाई पक्रेर थुनेर कारवाही गर्ने हो भने ज्ञानेन्द्र शाहीलाई आएका त्यत्रा कमेन्टका गाली चाहिँ तिनलाई पक्रिन किन पक्रिने?
सुन्नुहोस्, पहिला एक्सन हुन्छ, त्यसपछि रियाक्सन हुन्छ क्या। एक्सन पछिको रियाक्सन डेफिनेटली हुन्छ, जसको पनि हुन्छ। मैले तपाईँलाई थप्पड हाने भने के तपाईँ आरती उतार्नुहुन्छ मलाई, के अर्को थप्पड लाउनुहुन्छ? एक्सन पछिको रियाक्सन हो क्या त्यो भनेको।
होइन, त्योभन्दा अगाडि त राजसभाको समर्थकहरूले चाहिँ आमा चकाडी गाली गरे भन्ने थियो क्या, ज्ञानेन्द्र शाहीलाई हुने नहुने गरे भनेर चाहिँ
ज्ञानेन्द्र शाहीलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु, ज्ञानेन्द्र शाही राम्रो मान्छे हो, ज्ञानेन्द्र शाही पार्लियामेन्ट मेम्बरमा जानुपर्छ भनेर बोल्ने व्यक्ति हामी हो क्या। सडकको आवाज सदनसम्म जान्छ, एउटा व्यक्ति त राम्रै आउने भयो, प्रतिपक्षी होस् पक्षी होस् के होस् डजन्ट म्याटर। एउटै कुरा के थियो भन्दा एउटा राम्रो मान्छे प्रखर वक्ता सदनमा बोल्न सक्ने व्यक्ति जाने भयो भनेको त गैर जिम्मेवारी तथ्यहीन अमर्यादित शब्द बोल्न पाइन्छ संसदले?
होइन। तपाईँहरूलाई चाहिँ जस्तो उहाँलाई गाली गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ खुसी जस्तो हुने, उहाँले चाहिँ मलाई गाली गरे उहाँलाई पनि मैले सबक सिकाउँछु भन्दाखेरि चाहिँ के धेरै पीडा किन नहुने तपाईँहरूलाई?
तपाईँलाई म भनिरहेको छु, तपाईँ एउटा कुरा भनौँ, तपाईँलाई राम्रोसँग भनौँ, एक्सनको रियाक्सन एउटा नम्बरमा, दोस्रो नम्बरमा म तपाईँलाई भनिदिन्छु, ज्ञानेन्द्र शाहीलाई कसले गाली गरेको पहिला?
भन्नु
या यो देशमा सुन्नुहोस्, पार्लियामेन्ट मेम्बरमा गएर उहाँ बोल्न सक्नु हुँदैन थियो, यहाँ प्रेस मिट गर्न सक्नु हुँदैन थियो, खुसु बोलीले त गएर साइबरमा मुद्दा हाल्नुभयो त, उहाँले त न्याय पाउनुभयो त, न्याय गर्छु भन्नुभयो त सुदन गुरुङले। अनि त्यहाँ गएर यो त्यो ढिसानो फसानो आधी घन्टासम्म उहाँले आफ्नो एउटा कुरा तपाईँ भनिदिनुहोस् ल, तपाईँ मलाई नै भन्नुहोस्, तपाईँलाई सोधेँ मैले, ज्ञानेन्द्र शाहीले आफूले दिएको अभिव्यक्ति राइट थियो भने किन डिलिट गर्यो मलाई भन्नुहोस्, मलाई दिनुहोस् एन्सर, भन्नुहोस् न, तपाईँ भन्नु न मलाई, तपाईँ भन्नुहुन्छ त उसलाई गर्दा यो भएन त्यो भएन भन्नुहुन्छ तपाईँ दिनुहोस् मलाई एन्सर, दिनुहोस् न।
त्यो कारण के होला भन्नु, त्यो फाल्नु हुन्थेन मैले। होइन होइन, हामीले त प्रश्न गर्नु पाइयो नि, तपाईँले मलाई प्रश्न गर्ने होइन क्या, तपाईँलाई मैले प्रश्न गरिरहेको छु।
सुन्नुहोस् न, प्रश्न दुवैजनाले गर्नुपर्छ क्या।
उहाँले गरेको कुरा गलत छ, हामीले त्यो भन्छौँ, तर तपाईँले त्यो फाल्नु हुँदैन।
अनि
तपाईँले भन्नुहोस् न किन फाल्नु भयो?
डिलिट किन गरे? कायर त मैले गलत बोलेँ भन्ने कुरा थाहा भयो, कायर त भन्नु।
त्यसो भने ज्ञानेन्द्र शाही कायर हुन्।
अब नभए आफूले लेखेका स्ट्याटस कसैले डिलिट गर्छन्, कसैले बोलेका भिडियो डिलिट गर्छन्, यो लाजको पसारो होइन। त्यहाँ माथि पनि पार्लियामेन्ट मेम्बरले बोलेको कुरा, जनताको आवाज बोल्छु भनेर सदनमा गुर्जिन गएको मान्छेले बोलेका कुरा रेकर्ड गर्दैन।
कतिले फेरि कतिले त केही खायो कि भन्ने हुन्छ क्या, केही खाएर बोल्यो कि
अब के खाए के गरे त्यो चाहिँ पर्सनल लाइफमा म जाँदिनँ, डज not matter. तर उहाँले चाहिँ पर्सनल लाइफमा धेरैचोटि जानु भएको छ। रविजीले 3टा बिहा गर्नुभयो, के आपत्ति भयो? आपत्ति के हो? उहाँको वाइफलाई हुनुपर्ने थियो आपत्ति। कानुनी रूपमा डिभोर्स गरेर कोही आफ्नो प्राइभेट लाइफमा कोही आउँछ भने त्यसै गर्नु उहाँको गल्ती हो र? गल्ती थियो भने उहाँको श्रीमतीले मुद्दा हाल्न पर्थ्यो, बहु बिहा केस किन हाल्नु भएन अघिल्लो त श्रीमती? प्रश्न यहाँनिर होइन, अर्काको पर्सनल लाइफमा जाने, आफू मन लाग्दै बोल्ने अनि आफै डिलिट गर्ने, अनि त्यहाँबाट वाह वाह पाइन्छ त?
के पाइन्छ?
पाइन्छ कानुनी दायरामा, कानुनले जे सजाय दिन्छ त्यो पाइन्छ।
तर कमेन्टमा आएका गालीहरू देख्दा गाउँघरमा भन्छ नि, त्यो काँक्रे चोरलाई मुड्के साथ शास्ति भने जस्तो उहाँले चाहिँ के कानुनमा गइरहने के गरिरहने, यिनीहरूलाई ठोक्छु अनि रिस पोख्नु भएको हो कि?
ए बाबा सुन्नुहोस्, रिस पोख्या होइन क्या, एक्सनको रियाक्सन भनेर बुझ्नुहोस्। तपाईँले मलाई गाली गरिरहनु भएको छ, म कान थापेर सुन्दिनँ क्या। सबैको दिमाग छ, विवेक छ, सबैजनाले बुझेका छन्। हिजो ज्ञानेन्द्र शाहीलाई वाह वाह गर्ने मान्छेले आज किन यसरी कमेन्ट गरिरहेछ त? तपाईँ बुझ्नु भएको छैन यो कुरा?
तपाईँले भन्न खोजे ज्ञानेन्द्रको दिमाग छ विवेक छैन भन्ने।
सुन्नुहोस्, दिमाग भएको भए विवेक भएको भए त आज यो अवस्था हुँदै हुँदैन थियो पार्लियामेन्ट मेम्बरमा। यति धेरै औकातमा आउनुभयो उहाँ त। सडकमा हिजो हिँड्नुहुन्थ्यो, रविले लगेर बचाइदिएको होइन, रवि धाई गरेर त्यहाँ चितवनमा गएर रविले बचाएको होइन। ल ठिक छ, रवि गलत थिए अरे, के गर्न गएको न?